ओहदामा बसेर मैले आफ्नो कार्यक्षमता देखाएर अहिले हालैमा मैले चाहिँ अध्यक्षको उम्मेदवार दिएँ। अन्तिम लास्ट हाम्रो सहमतिसम्म चाहिँ मैले
हाम्रो नवनिर्वाचित अध्यक्ष महेश श्रेष्ठजीलाई वाइएनएनमा स्वागत गर्न चाहन्छु र अहिले कस्तो महसुस गरिरहनु भएको छ अध्यक्षज्यू?
एउटा महेशजीको
दुई शब्द।
खुसीसँग अब हाम्रो गैर नेपाली सङ्घमा अब एकताको अभियान सुरु भएको छ।
भन्दाखेरि चाहिँ प्रतिद्वन्द्वीको हिसाबले अगाडि बढेको थिएँ। वास्तवमा यो चाहिँ एउटा चुनावी माहौल थियो, यो कुनै हामी
हजुर
अब चाहिँ हामी एकताबद्ध एनआरएन चाहन्छौँ।
व्यक्तिगत व्यक्ति विशेषको होइन। र यसमा मलाई सम्पूर्ण साथीहरूले जति मलाई एउटा विश्वास गरेर मेरो साथ सहयोग र सुझाव सहकार्य गर्नुभयो यो चुनावी माहौलमा, यसको लागि म सम्पूर्ण साथीहरूलाई
अब जति पनि झगडाहरू छ एनआरएनमा त्यो समाप्त भएको छ। अब हामी हाम्रो अब एकताबद्ध एनआरएनले नेपालको समृद्धिमा ठुलो योगदान पुर्याउनेछ।
भनेपछि विश्वको सबैलाई मिलाएर लाने एउटा अहम
यही मञ्चदेखि हार्दिक धन्यवाद
हामी
जिम्मेवारी पाउनु भएको छ।
भन्न चाहन्छु।
अब ठुलो जिम्मेवारी सबैलाई मिलाएर लिएर जाने हाम्रो अहम जिम्मेवारी पनि छ।
र यो संस्था हामीले धेरै
हामी सबैलाई मिलाएर लिएर जान्छौँ।
अगाडि लानुपर्नेछ र यो यतिमै सीमित छैन भन्ने मलाई लाग्छ।
र शेष घलेज्यूको भूमिकालाई कुन रूपमा हेर्नु भएको छ?
र यसैमा मैले चाहिँ सम्पूर्ण साथीहरू र संस्थाको हक हित र अधिकार
शेष घलेज्यूको भूमिका,
के भन्नुभयो?
शेष घलेज्यूको भूमिकालाई।
र यसको भविष्यको
ए अच्छा, उच्च मूल्याङ्कन गर्छ। उहाँले गर्दा जुन भूमिका खेल्नुभयो र जुन अथक परिश्रम गर्नुभयो हाई लेभल कमिटीको संयोजक रूपमा उहाँको उच्च मूल्याङ्कन गर्छौँ र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बारेमा मैले सोचेर नै मैले महेशजीलाई सहमति दिएको थिएँ। र यो सहमति दिनुको कारणहरू धेरै एक्सप्लेन गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन।
हजुर दर्शकवृन्द, अहिले
र यसमा धेरै ध्यान दिने व्यवस्थाहरू र हाम्रो एउटा समयको पनि अलिकति जुन अवस्थाले गर्दा चाहिँ मैले उहाँहरूलाई चुनावमा नगइकन
ए ओहो ए ए ल बुझ्नु भएको छैन के भन्ने, के भन्ने?
भर्खर सहमति र मेरो
ल thank you, ल ल ल thank ल ओहो ल ल ओहो हो हो ल।
सहमति दिइरहँदा मेरो बसले सहमति अनुसार महेशजीले चाहिँ जो हाम्रो घोषणापत्रबाट नै उहाँले कार्यसमिति लिखित सहमतिमा मैले उहाँलाई सहमति दिएको हो। र साथै उहाँको सहमति अनुसार हामीले
तपाईँलाई बधाई छ सर।
हजुर, धन्यवाद, एकदम thank you so much.
Okay, वाइएनएनमा हुनुहुन्छ, दुई शब्द सर।
हस् हजुर, युवा संयोजकमा
ए ओके, र के भन्न चाहनुहुन्छ आज
लिखितमा पनि हामीले राखेका छौँ र आशा छ
होइन
एकता महाधिवेशन
हामी
एकदम भव्य र सभ्य प्रकारले सफल भएको छ।
सम्पन्न भएको छ?
एकदम सबैलाई सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्णलाई हार्दिक बधाई, एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु
म यो संस्थाको अध्यक्षको
हजुर,
र यहाँ उपस्थित सम्पूर्ण डेलिगेट साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिद्वन्द्वी भएर यहाँ चुनावमा लागेको हुँ र उहाँको
धन्यवाद।
okay, thank you, thank you sir.
कार्यकालको लागि हामीले पछाडि बसेर हामी सहयोग नै गर्छौँ र संस्थालाई चाहिने जति पनि साथ सहयोग र सुझाव सहयोग मेरो पछाडि बसेर म तयार रहिरहनेछु भन्ने म उहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। र संस्थाको लागि चाहिँ हामी एक सिपाही हौँ र संस्थालाई साह्रो गाह्रो दुःख अवस्था पर्दा हामी हाम्रो सम्पूर्ण साथ सहयोग र सुझाव रहिरहनेछ भन्ने म फेरि
ल सर बधाई छ, दुई शब्द बोल्नु पऱ्यो वाइएनएनमा।
ल ल, thank you. अब यो संस्थालाई सुदृढीकरण गरेर हामी सबै मिलेर एकताबद्ध तरिकाले सबैको एनआरएन बनाउनुपर्छ भन्ने छ।
हजुर हजुर सर,
सबैलाई नमस्कार। यो महत्त्वपूर्ण, म मध्यपूर्व उप संयोजक रमेश श्रेष्ठ। यो महत्त्वपूर्ण घडी छ एकताको, जुन सर्वोच्च अदालतले दिएको निर्णयअनुसार, परमादेश अनुसार आज यो हामी अधिवेशन गर्न सफल भएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् बधाई छ सर तपाईँलाई पनि। हजुर
thank you हजुरलाई। हाम्रो
वाइएनएन मिडियामा।
यो मिडियाबाट म धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ अहिले एकदमै जीर्ण अवस्थामा छ। अहिले नयाँ कार्य समिति यसरी एउटा युनिटीको कन्भेन्सनबाट एउटा फुल कमिटी हामी आएका छौँ। अब हामीले एनआरएनलाई चेन्ज गरेर यसलाई सकारात्मक पक्ष र यसको उद्देश्यमा हामी पुग्नको लागि हामी त्यस पक्षमा काम गर्नको लागि कटिबद्ध छौँ। धन्यवाद।
हजुर हजुर, thank you, thank you sir. Ma'am तपाईँलाई पनि बधाई छ र वाइएनएनमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आज एकदमै?
धेरै धेरै धन्यवाद।
हजुर
यो एकदमै ऐतिहासिक क्षण।
हजुर
म एउटा प्रोफेसनली गायिका भए पनि एनआरएनमा मेरो धेरै पहिलादेखिको सहभागिता।
ओके,
यति बेला हामीले गर्व गर्ने कुरा के छ भने हामीले एकताको महाधिवेशन गर्न सफल भयौँ र म अहिले नयाँ महिला सचिवको तर्फबाट हजुरहरू मिडिया पर्सनदेखि लिएर सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
हजुर, thank you, thank you. हस् ल सर तपाईँलाई पनि बधाई छ, दुई शब्द।
धन्यवाद, धन्यवाद।
हस्, वाइएनएन मिडियामा हुनुहुन्छ तपाईँ अहिले, वाइएनएन मिडिया हाम्रो वाइएनएन।
सरी भइहाल्यो नि, धन्यवाद तपाईँलाई।
हजुर ओके, र कस्तो महसुस गरिरहनु भएको छ सर?
एकदम खुसीको महसुस भइरहेको छ। यो एकताको महाधिवेशन एकदम रमाइलो भएको छ।
ए हजुर,
अब बाँकी रहेको विश्वभरि छरेर बसिरहेका सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध रूपमा चाहिँ एक बनाएर चाहिँ अगाडि बढाउने हाम्रो जिम्मेवारी पनि थपिएको छ है।
ओके, कुन जिम्मेवारी पाउनुभयो सरले?
म चाहिँ अहिले चाहिँ युरोप क्षेत्रबाट चाहिँ उपसंयोजक रूपमा चाहिँ युरोपमा बसेका नेपालीहरूलाई चाहिँ एकजुट बनाउने भनेर चाहिँ अहिले यो जिम्मेवारी लिएर वहन गरिरहेको छु।
हजुर
अब छिट्टै नै हामी यो कार्यक्रमलाई अगाडि बढाइहाल्छौँ।
हस्, पोर्चुगलमा पनि राम्रो छ होइन?
र सबैले एकदम राम्रो छ पोर्चुगलमा। पोर्चुगलमा भएको सम्पूर्ण नेपालीलाई चाहिँ अब एकताबद्ध बनाउने हामी छौँ र बनाउँछौँ। पोर्चुगल मात्र होइन कि युरोपभरिलाई नै बनाउने युरोपबाट चाहिँ हामी गर्नेछौँ।
Thank you, thank you sir.
Thank you.
हस्।
सक्रिय रूपमा मजबुत रूपमा पुर्याउनका लागि यो कार्य समितिको अगाडि धेरै चुनौतीहरू पनि छन्।